ल आज चाहिँ अलिकति फरक भिडियो। आजको हाम्रो खानपिन चाहिँ पुर्बेलि ढिँडो कसरी बाटिन्छ र कसरी खाइन्छ, आजको हाम्रो चाहिँ यो छ है भिडियो। हेरिदिनु होला तपाईँहरू कसरी बाट्नुहुन्छ, पश्चिमतिर या पूर्वमा आफ्नो आफ्नो तरिका हुन्छ। मेरो बाट्ने तरिका चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। र तरकारी चाहिँ माछा सालमनको टाउको हामीले लिएर पकाएका छौँ। ल सालमन फिसको टाउको चाहिँ यसरी ग्रेभी बनाएर टक्क सुप रेडी बनाएको छु। मैले ढिँडो 2-3 चरण बाटेर यो लेभलमा ल्याइसकेको छु। अब यसलाई फाइनल ढिँडो बाट्न बाँकी छ, त्यो पनि तपाईँलाई म देखाउँछु। त्यसपछि योसँग सराप सराप खाने कोदोको पिठो। ल नेपालको ढिँडो खाने बानी अर्ग्यानिक पिठो नआए पनि यसो कोदोको पिठो चाहिँ पाएका छौँ। आज चाहिँ हामी ढिँडो खाँदैछौँ टक्क लाएर। यति मजा आउँछ। पहाडमा जन्मेको छोरा, पहाडमा हुर्केको, पहाडको माटो, खोला नाला बारीमा हुर्केको मान्छे हामी। बाँड्दैछिन् मिस स्मिताले ढिँडो, बुढालाई खुवाउँछु भन्छ।
मिसेस भइसक्यो तर म
मिसेस भइसक्यो कसको?
मिस्टर बलेको।
तिमीलाई कसले प्रपोज गर्छ र थोरै जस्ट ढिँडो मात्रै बाँड्दैछु भन न, सकिगयो नि। तिमीलाई मिसेस
अनि मिस भनेर प्रपोज सपोज आयो भने यस्तो राम्री रसिली हँसिली अनि प्रपोज आयो भने के गर्नुहुन्छ?
गुरस नानीलाई कहीँ आउँछ प्रपोज? प्रपोज आउनु केही छैन, एक्सेप्ट गर्ने नगर्ने तिमीले विचार। प्रपोज गर्नु मन पराउनु मान्छेको गल्ती होइन, मन पराउनु पाउँछ। जस एक पाउ मासु जगाउने त्यति हो। 4 इन्च जग्गा जगाउने जस भइहाल्छ डनौरी। अब हामी यहाँ कोदोको पिठोमा चाहिँ अलिकति आँटाको गहुँको पिठो पनि मिक्स गर्छौँ कि, अनि दामी हुन्छ। अहिले चाहिँ लतत्त हुँदैछ। चाहिँ हाम्रो फाइनल बाटाइ हो। यहाँभन्दा हामी धेरै बाट्दैनौँ, 3 चोटि भइसक्यो बाटेको। अलिकति यसमा चाहिँ पिठो डल्लो परेको हुन्छ कि, त्यही भएर यसलाई डल्लो फुटाउनु पर्ने हुन्छ। अब फाइनल यो कोदोको मात्रै छैन, हाम्रो आँटा पनि मिसेको हुनाले गर्दाखेरि अलिकति डल्लो पर्छ। यो डल्लो रहिहाल्यो भने केही छैन। अलिकति यो बाट्ने पनि मोटो हुनुपर्छ, किनभने स्वाइँ स्वाइँ बाट्न सजिलो हुन्छ। अब जिम गरेर गयो भने प्याट्टै भाँचिनु पनि सक्छ, त्यही भएर बिस्तारै बिस्तारै बाट्दैछु। यो चाहिँ फाइनल है। हाम्रो पूर्वमा चाहिँ हामी यसरी बाट्छौँ। तपाईँहरू कसरी बाट्नुहुन्छ? पूर्वमा पनि आफ्नो आफ्नो तरिकाले बाट्छ, तर मेरो एरियामा चाहिँ चाहिने त्यो कटुसको रुखको पातले भन्छौँ, त्यो पातलेको बनाएको हुन्छ दाबिलो चाहिँ। यो यसलाई दाबिलो भन्छ यो चाहिँ। अनि त्यसले चाहिँ न त बाँसको फेदकोपट्टिको नभाँचिने बलियो कि त्यसको चाहिँ बनाएको हुन्छ दाबिलो चाहिँ। अनि यसरी स्वाइँ स्वाइँ हामीले बाट्छौँ। जति ढिँडो चाहिँ कच्याक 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 गर्दै कराउँछ, यसको लिसो आउँछ, अनि त्यति मिठो हुन्छ कि। त्यही भएर ढिँडो जति कच्याक कच्याक गऱ्यो त्यति मजा आउँछ खानु है। भिडियोग्राफर हाँस्दैछ फेरि। सुन त यहाँ आवाज चाहिँ सुनौ ल। ऊ ऊ ऊ ऊ क्याच क्याच क्याच, जति क्याच गऱ्यो त्यति दामी हुन्छ ढिँडो। किन हाँस्यो? रियल हो त नि। जति कच्याक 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 गर्छ नि त्यति मिठो ढिँडो हुन्छ। हेर्नुहोस्, सुन्दाखेरि चाहिँ अलिकति नेगेटिभ सुनिन्छ है, गाली नगर्नु होला, तर ढिँडोको आवाज आयो भने यो चाहिँ ढिँडोको सूत्र हो है त। ल हाम्रो यो फाइनल भयो। अब हामी यसरी ठ्याक्क पस्केर ढ्याक्क लाउँछौँ हामी। ल हाम्रो ढिँडो चाहिँ भाग बन्नु हुँदैछ, ढ्याक ट्याक खाने। म्युजिक भिडियो गर्नुपर्ने चाहिँ एउटा।
ओ दिदी, दाइलाई यस्तो नचलाउने हो कि?
तिमी खाने गीत।
ए मलाई दाइले यस्तो गऱ्यो भने मलाई सुहाउँछ, दाइलाई सुहाउँछ यस्तो गऱ्यो भने कस्तो गऱ्यो भने यस्तै गऱ्यो भने सुहाउँछ।
ल माछाको टाउकोसँग आमा ठिक छ।
माछा सलमाको टाउकोसँग ढेँडो खाइ त भएको छ आज।
ल यता हामी तिनजना मात्रै खाने फेरि, नखानु त टाँसिन्छ फेरि। ल कपाल झ्याम्मै। वा
हाम्रो बाउले ढेँडो खान्न हिजो आज।
कस्तो छ, केही बोल्दैन त तिमीले त?
किन थाहा छ हाम्रो बाउले ढेँडो खान्न?
दामी छ, म त बोल्नै बिर्सेछु मिठो भएर।
जो बेलामा
ल अहिले यस्तो हुन्छ है मेरो फेरि।
खानु तपाईँ।
बब्बाल नरम पनि भएछ। ल यो चाहिँ जङ्गलको सातौँ एक्सर्साइज, म थाके पनि सकेँ अलिअलि डेमो देखाउँदा देखाउँदा तपाईँहरूलाई। र यो चाहिँ चिनअप जङ्गलमा है, फिटनेसको लागि एकदमै राम्रो। यहाँबाट हामीले चिनअप पनि गर्न सक्यो, पेटको एक्सर्साइज पनि गर्न सक्यो। म तपाईँहरूलाई चिनअप हानेर देखाउँछु। म थाकिसकेँ, सकेको हान्छु है त। Let's go. Okay, let's go. Proper हान्ने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 18 पटक है। नर्मली म प्र्याक्टिस गरिराखेँ त 20-25 त हानिन्थ्यो, तर मैले सबै एक्सर्साइज सिधाएर चाहिँ लास्टमा हल्का घाम लागेको बेला तपाईँहरूलाई मैले यो एक्सर्साइज देखाएँ। बाई बाई। ल फिटनेसलाई ध्यान दिनुहोस्। महत्त्वपूर्ण एक्सर्साइज देखाएँ तपाईँलाई, अहिले छुटेँ।